हाम्रो छिमेकी देश चीन एक त्यस्तो देश हो जुन आफ्ना अनौठा आविष्कार र संरचनाहरूको कारणले संसारमा प्रसिद्ध रहेको छ। त्यसो त भौगोलिक र जनसङ्ख्याका रूपमा समेत ठूलो रहेको चीनमा केही त्यस्ता कुराहरू छन् जुन संसारका अन्य देशहरूमा छैनन्। आजको भिडियोमा हामी चीनमा रहेको सिसाको पुलको साथै संसारको सबभन्दा ठूलो पर्खाल ग्रेट वाल र यहाँ रहेका केही त्यस्ता अनौठा संरचनाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Glass bridge. यो पुल चाइनामा रहेको छ। यो पुल संसारका अन्य पुलहरूभन्दा बिल्कुलै फरक रहेको छ, किनभने संसारका अन्य पुलहरू धातु तथा कङ्क्रिटबाट बनेका हुन्छन्, तर त्यसको ठिक विपरीत यो पुल चाहिँ सिसाबाट बनेको छ। यो पुल 1430 मिटर लामो र 6 फिट चौडा रहेको छ। करिब 120 भन्दा बढी ग्लास प्यानलहरूको प्रयोग गरेर बनाइएको यो पुल एकदमै रोचक रहेको छ। Great wall of China. आधुनिक विश्वका 7 आश्चर्यहरूमध्येको चीनमा रहेको विशाल पर्खाल ग्रेट वाल अफ चाइना पनि एक हो। यो पर्खालको निर्माण शत्रुहरूको आक्रमणबाट बच्नका लागि गरिएको थियो। माटो र चुनढुङ्गाबाट बनेको यो पर्खाल, जसलाई चीनका विभिन्न शासकहरूले उत्तरी शत्रुबाट बच्नको लागि भन्दै ईसापूर्व 5औं शताब्दीदेखि 16औं शताब्दीसम्म बनाएका थिए। यस पर्खालको विशालता यसैबाट अनुमान गर्न सकिन्छ कि यो पर्खाललाई अन्तरिक्षबाट समेत देख्न सकिन्छ। यो पर्खाल 6400 किलोमिटर यानि कि 10,000 ली क्षेत्रफलमा फैलिएको छ। यसको विस्तार पूर्वमा सान हाइगुआनदेखि पश्चिममा लोपनुरसम्म रहेको छ। यो पर्खालको निर्माण मिङ वंशको शासनकालमा सुरक्षाको अभिप्रायले निर्माण सुरु गरिएको हो। भनिन्छ यो पर्खालको निर्माण कार्यमा 20 देखि 30 लाख मानिसहरूले जीवनभर काम गरेका थिए। पहाडमाथि नागबेली हुँदै पूर्वबाट पश्चिमतिर गएको ग्रेट वाल याओलिङ प्रान्तको येल्लो नदीको किनारबाट सुरु भएर जियागलिउनमा पुगेर टुङ्गिएको छ। यो पर्खालको लम्बाइ 12,700 किलोमिटर रहेको छ। तर यो पर्खाल बीचबीचमा भत्किएको छ, त्यसैले यसको खास लम्बाइ भने 6400 किलोमिटर रहेको छ। त्यस्तै गरेर यसको उचाइ चाहिँ 7.5 मिटर रहेको छ। यस पर्खालको माथि एकैपटक 5वटा घोडाहरूलाई कुदाउन मिल्ने चौडाइ रहेको छ। Mountain pillar. चीनको नेसनल पार्कमा रहेको माउन्टेन पिलर अचम्मको पहाड रहेको छ। यो पहाड हेर्दा अन्य पहाडहरूभन्दा फरक र बेग्लै प्रकारको रहेको छ। एकातिर संसारका अन्य ठाउँमा रहेका पहाडहरू अग्ला अग्ला र विशालकाय हुन्छन् भने अर्कोतिर यहाँका यी पहाडहरू चाहिँ पिलर यानि कि खम्बा गाडेको जस्तै देखिन्छन्। यी पहाडहरू अग्ला अग्ला त छन्, तर कम चौडाइ रहेको कारणले यिनीहरू हेर्दाखेरि खम्बा गाडेको जस्तै देखिन्छन्। अग्ला अग्ला रहेका यहाँका यी पहाडहरूको बीच भागतिर बादलले ढाकेको बेलामा टाढाबाट हेर्दा यी पहाडहरू धरतीभन्दा माथि उडिरहेको जस्तो देखिन्छ। कम चौडाइका रहेका यहाँका पहाडहरूको उचाइ एकदमै धेरै रहेको कारणले यी खम्बा गाडेको जस्तै देखिन्छन्, त्यसैले यसलाई माउन्टेन पिलर भनिन्छ। Rainbow mountain. चाइनाको नेसनल जियोलोजिकल पार्कमा रहेको यो पहाड बिल्कुलै फरक र आश्चर्यजनक रहेको छ, किनभने यो पहाड अलग अलग रङ्गको देखिन्छ। भनिन्छ यहाँको पहाडको चट्टानको बनावट यस्तो छ कि जब यहाँ सूर्यको किरण पर्दछ त्यसपछि यहाँ फरक फरक रङ्गको देखिन्छ। जब बर्सातको समयमा यहाँ विभिन्न प्रकारका घाँसहरू उम्रिन्छन् त्यसपछि त झन् यो पहाड रङ्गी बिरङ्गी देखिन्छ। त्यसैले यस पहाडलाई संसारको सबभन्दा सुन्दर ठाउँको रूपमा समेत लिने गरिन्छ। रुई ब्रिज। रुई ब्रिज जसलाई बेन्डिङ ब्रिज पनि भन्ने गरिन्छ। यो पुल चाइनाको छेजियाङ सहर नजिकै रहेको छ। यो पुल 100 मिटर लामो रहेको छ। यो पुल 140 मिटर अग्लो रहेको छ। यस पुललाई हेर्दा यस्तो लाग्दछ कि एउटै पुलमा तीनवटा पुलहरू बनाइएको छ, त्यसैले यस पुललाई आश्चर्यजनक पुलको रूपमा समेत लिने गरिन्छ। यो पुल यस्तो छ कि यसको एक भाग माथितिर गएको छ भने साइडका दुई भागहरू चाहिँ तलतिर गएको देख्न सकिन्छ। यस पुलमा सिँढीहरू समेत बनाइएका छन्, किनभने यो पुल सिधा नभएर तलमाथि गएको छ। त्यसैले मानिसहरू हिँड्न सहज होस् भनेर यस पुलमा सिँढीहरूको समेत व्यवस्था गरिएको छ। Sichuan Tibet road. Sichuan Tibet road चीनको तिब्बतमा रहेको छ। यस सडकले चेङ्ग्रु र तिब्बतलाई जोड्ने मुख्य सडकको काम गर्दछ। यो सडक अग्ला अग्ला पहाड र भिर पाखाहरूमा बनाइएको छ। लगभग 50 भन्दा बढी अप्ठ्यारा घुम्तीहरू रहेको यो रोडलाई संसारकै सबभन्दा खतरनाक रोड मध्येको एक मानिन्छ, किनभने यो सडकमा हरेक 10,000 ड्राइभरहरूमध्ये 7,500 ड्राइभरहरूको मृत्यु भइसकेको छ। भनिन्छ पहाडमा बनेको यो सडकमा माथिबाट ढुङ्गा झर्नु र कुनै पनि बेलामा पहिरो खस्नु जुन सामान्य प्राकृतिक घटना हो। त्यसैले कतिपय अवस्थामा त गुडिरहेको गाडीलाई माथिबाट खसेका ढुङ्गाहरूले लाग्दछ र अकालमा गाडीमा सवार मानिसहरूको मृत्यु हुन्छ।
साथी हो, आजको भिडियोमा हामीले चीनमा रहेका केही अनौठा कुराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।